Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार, म मुकेश, स्वागत छ यहाँहरूलाई एसके लाइभमा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ खबर साँझको प्रसारण। प्रस्तुत छ आजका प्रमुख खबरहरू। उत्तरकन्यामा अमित शाहको अध्यक्षतामा सीमा सुरक्षा अनि उत्तर बङ्गालको मुद्दालाई लिएर उच्चस्तरीय बैठक। गोर्खाल्यान्डमाथि संसदमा व्यापक बहसको माग गर्दै राहुल गान्धीलाई सिफारिस पत्र। नक्सलबारीमा बालिकामाथि यौन दुर्व्यवहारका आरोपमा नाबालक पक्राउ।
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 7 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपैयाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार विस्तारमा। उत्तर बङ्गाल भ्रमणका क्रममा केन्द्रीय गृहमन्त्री अमित शाहले कदमतला बीएसएफ क्याम्पबाट फुलबारी अन्तर्राष्ट्रिय सीमातर्फ प्रस्थान गरी सीमा सुरक्षा व्यवस्थाको निरीक्षण गरेका छन्। भ्रमणका क्रममा उनले सीमा क्षेत्रमा वृक्षारोपण अभियानको उद्घाटन गर्नुका साथै 14वटा नयाँ सीमा चौकी र नवनिर्मित सीमा बारको उद्घाटन गरे। उनले सीमा सुरक्षामा खटिएका बीएसएफ जवानहरूसँग भेटघाट गरी कुराकानी समेत गरेका छन्। कार्यक्रममा पश्चिम बङ्गालका मुख्यमन्त्री शुभेन्दु अधिकारी र केन्द्रीय राज्यमन्त्री आनन्दमय बर्मनको पनि उपस्थिति रहेको थियो। यसपछि अमित शाह उत्तरकन्या पुगेर सीमा सुरक्षा, कानुन व्यवस्था तथा उत्तर बङ्गालका विभिन्न विकास सम्बन्धी विषयमा उच्चस्तरीय प्रशासनिक बैठकमा सहभागी हुने कार्यक्रम रहेको छ। बैठकमा मुख्यमन्त्री, बीएसएफका वरिष्ठ अधिकारी, राज्य प्रहरीका डीजी तथा जिल्ला प्रशासनका अधिकारीहरूको सहभागिता रहने बताइएको छ। नयाँ पार्टी निर्माण समितिले गोर्खाल्यान्डको मुद्दामाथि आगामी मनसुन सत्रमा संसदमा व्यापक संवैधानिक बहस गराउन माग गर्दै लोकसभाका विपक्षी नेता राहुल गान्धीलाई सिफारिस पत्र पठाएको छ। समितिका संयोजक अधिवक्ता वीरेन्द्र रसाइलीको नेतृत्वमा टोलीले काङ्ग्रेसका राज्य उपाध्यक्ष डाक्टर मुनिष तामाङ मार्फत पत्र पठाएको हो। समितिले गोर्खाल्यान्डको मागलाई संविधानको धारा 3, ऐतिहासिक तथा संवैधानिक विकास, क्षेत्रीय प्रतिनिधित्व, सङ्घीय संरचना र राष्ट्रिय सुरक्षासँग जोडिएको राष्ट्रिय महत्त्वको विषय भन्दै संसदमा गम्भीर छलफल हुनुपर्ने माग गरेको छ। डाक्टर मुनिष तामाङले पत्र राहुल गान्धीसम्म पुर्याउँदै यस विषयमा निरन्तर पहल गर्ने प्रतिबद्धता जनाएको रसाइलीले जानकारी दिएका छन्। नक्सलबारी थाना क्षेत्रमा एक बालिकामाथि यौन दुर्व्यवहार गरेको आरोपमा प्रहरीले छिमेकी नाबालकलाई पक्राउ गरेको छ। परिवारको उजुरीपछि पक्राउ परेका नाबालकलाई दार्जिलिङ स्थित जुवेनाइल जस्टिस बोर्डमा पेश गरिएको छ। घटनापछि बालिकालाई स्वास्थ्य परीक्षणका लागि उत्तर बङ्गाल मेडिकल कलेज तथा अस्पताल पठाइएको छ। हाल उनको अवस्था स्थिर रहेको प्रहरीले जनाएको छ। गोर्खा जनमुक्ति मोर्चा गोजामुमो पुल बिजनबारी गोक समष्टिले गोक क्षेत्रबाट जनसम्पर्क तथा जनसंवाद अभियान सुरु गरेको छ। अभियान अन्तर्गत टोलीले गाउँ गाउँ पुगेर स्थानीयवासीसँग प्रत्यक्ष संवाद गर्दै उनीहरूका समस्या र आवश्यकताबारे जानकारी लिनेछ। अभियानकै क्रममा टोलीले गोक बजार नजिकैको पहिरो प्रभावित क्षेत्रको स्थलगत निरीक्षण गर्दै पीडित परिवारसँग भेटघाट गरेको छ। प्रभावित परिवारका समस्या सम्बन्धित निकाय समक्ष पुर्याउँदै आवश्यक सहयोगका लागि पहल गर्ने गोजामुमोले जनाएको छ। समष्टि अन्तर्गतका प्रत्येक गाउँ र बस्तीमा पुगेर जनताका समस्यालाई प्राथमिकताका साथ सम्बोधन गरिने नेता भीम सुब्बाले बताएका छन्।
सम्पूर्णमा जय गोर्खा भन्दै विशेष आज हामी यस गोक क्षेत्रबाट एउटा टोली, प्रतिनिधि टोली, युवा भाइहरू सम्पूर्णलाई लिएर हामी आज गोक टु ग्राम पञ्चायत एरिया जनसम्पर्क अभियानको लागि गइरहेका छौँ। विशेष आज हामी यो कार्यक्रम गर्नको उद्देश्य, भिजन, मिसन चाहिँ हामी त्यहाँ भएका हाम्रा जो गोर्खा जनमुक्ति मोर्चालाई आशा, विश्वास र भरोसा गरेर बसिरहनुभएका हाम्रा
कालेबुङ नगरपालिका क्षेत्रमा इन्कम तथा रेसिडेन्सियल सर्टिफिकेट बनाउन स्थानीयवासीले भोग्दै आएको समस्याबारे नरेन्द्र तामाङ र उनको टोलीले नगरपालिका अधिकारीहरूसँग छलफल गरेका छन्। छलफलपछि अब इन्कम सर्टिफिकेटका लागि एफिडेभिट र रेसिडेन्सियल सर्टिफिकेटका लागि धुरी खजना तिरेको रसिद अनिवार्य नहुने स्पष्ट गरिएको छ। आवश्यक अन्य कागजात पूरा भएमा यी प्रमाणपत्र जारी गरिनेछ। धुरी खजना भएका नागरिकलाई नियमित रूपमा कर तिर्न आग्रह गर्दै रसिद भए स्वेच्छाले पेश गर्न सकिने नगरपालिकाले जनाएको छ।
सर्टिफिकेट अनि रेसिडेन्स सर्टिफिकेट बनाउँदाखेरि यहाँ धेरै समस्या भइरहेको गुनासो थियो अनि वास्तविकता के हो त्यो बुझ्न हामी आएका थियौँ र त्यो बुझेपछि चाहिँ हामीलाई लाग्यो कि यो कुरा जनताले पनि बुझ्नुपर्छ, विशेष गरी कालेबुङ नगरपालिका क्षेत्रकोले। र विशेष एउटा गुनासो के थियो भने रेसिडेन्स सर्टिफिकेट बनाउँदाखेरि धुरी खजना तिरेकै हुनुपर्ने एउटा त्यो रसिद माग्दैछ यो भन्ने एउटा थियो। अनि अर्को चाहिँ इन्कम सर्टिफिकेट बनाउँदाखेरि एउटा एफिडेभिट गर्नुपर्दैछ अनि जसको चाहिँ 300 350 खर्च हुँदैछ भन्ने थियो। र वास्तविकता के रहेछ भनेर बुझ्दाखेरि चाहिँ वास्तवमा जुन चाहिँ एफिडेभिट छ त्यो कम्पलसरी छैन।
र तपाईहरूले एफिडेभिट गर्नै पर्छ भन्ने छैन। इन्कम सर्टिफिकेट बनाउँदाखेरि यदि तपाईँको आमा बाउ चाहिँ गभर्मेन्ट हो भनेदेखि चाहिँ उनले स्यालेरी स्टेटमेन्ट ल्याउनु पर्यो र ट्याक्स तिर्ने हो भने उसको IT file ल्याउनु पर्यो र त्यस्तो केही पनि होइन।
गोजामुमोको भातृ सङ्गठन हिल तराई डुवर्स माध्यमिक शिक्षक सङ्गठनको अध्यक्षमा नियुक्त तारा खरेललाई गोजामुमो पुल बिजनबारी गोक समष्टिका नेता तथा कार्यकर्ताले बधाई दिएका छन्। खरेलले दार्जिलिङ पहाड तराई र डुवर्सको शिक्षा प्रणालीको गरिमा पुनर्स्थापनाका लागि राजनीतिक दल, शिक्षक, अभिभावक र सर्वसाधारणलाई एकताबद्ध भएर काम गर्न आह्वान गरेका छन्। उनले शिक्षालाई राजनैतिक स्वार्थभन्दा माथि राख्दै विद्यार्थीको भविष्य र गुणस्तरीय शिक्षालाई प्राथमिकता दिनुपर्नेमा जोड दिएका छन्।
सम्पूर्ण यस च्यानल हेरेर बस्नुहुने सम्पूर्ण श्रोतागणलाई मेरो हार्दिक नमस्कार। विशेष गरी म अहिले हिल तराई डुवर्स माध्यमिक शिक्षक सङ्गठनको सभापतिको हैसियतमा चयन भएको छु। र विशेष हाम्रो लक्ष्य के हो त भविष्यको भन्दाखेरि जुन पहाड तराई डुवर्समा जुन शिक्षा क्षेत्रमा शिक्षामा ह्रास हुँदै गइरहेको छ, यसलाई हामी कसरी हुन्छ, कुन प्रकारले हुन्छ, यसलाई हामीले दरिलो बनाएर लाने, भविष्यमा आउने दिनहरूमा शिक्षा क्षेत्रलाई बढाउने यो हाम्रो ठुलो उद्देश्य रहेको छ।
समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
केही सम्बन्धहरू शब्दले होइन, उपहारले सम्झना योग्य बन्छन्। यही अनुभूतिको नाम हो मोमेन्ट्स, जहाँ तपाईले पाउनुहुनेछ एक्सक्लुसिभ सिल्भर प्लेटेड आर्टिफ्याक्ट्स, दिव्य भगवानका मूर्तिहरू, elegant crockery, luxury home decor र बेस्पोक विवाह निमन्त्रणाहरू, जुन जीवनभरका अमूल्य सम्झना बन्छन्। बेबी गिफ्टिङ, कर्पोरेट गिफ्ट्स, विवाहका फेभर्स वा पर्सनलाइज्ड सिर्जनाहरू, हरेक उपहारमा झल्किन्छ उत्कृष्टता, सौन्दर्य र तपाईको आफ्नै पहिचान। मोमेन्ट्स, लग्जरीलाई नयाँ परिभाषा दिने, हरेक उपहारलाई उत्कृष्ट कृतिमा रूपान्तरण गर्ने।
हर सफर सिर्फ मंजिल तक पहुंचने का नाम नहीं, यादें बनाने का नाम है। जीप, दमदार परफॉर्मेंस, मजबूत बिल्ड क्वालिटी और हर रास्ते पर बेहतरीन भरोसा। Citroen, premium comfort, smart technology और शानदार वैल्यू फर मनी। 30 वर्षों के भरोसे के साथ केसन्स जीप सिट्रॉन, नॉर्थ बंगाल और सिक्किम के अधिकृत डीलर। सेल्स, सर्विस और जेन्युइन स्पेयर पार्ट्स, सब कुछ एक ही छत के नीचे। आज ही आइए केसन्स जीप सिट्रॉन, 2.5 माइल, सिलीगुड़ी। हर सफर भरोसे के साथ।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery, पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।
SK Live Media Career Guidance। दशौँ वा बाह्रौँ पछि के गर्ने सोचिरहनु भएको छ? उत्कृष्ट डिप्लोमा कोर्सहरू paramedical, aviation, fashion designing, graphic designing, hotel management, event management, interior designing, beautician course, photography आदि। हामी दिन्छौँ विशेषज्ञहरूद्वारा व्यक्तिगत मार्गदर्शन, टप संस्थानको निशुल्क भ्रमण, करियर योजनामा सहयोग। अब किन पर्खाइमा? एसके लाइभ करियर गाइडेन्स इनिसिएटिभसँग जोड्नुहोस्। एसके लाइभ मिडिया, तपाईँको सपना पुरा गर्ने साथी। सम्पर्क गर्नुहोस् 8768384858।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के पवित्र सानिध्य में भक्ति की ज्योति जलाने और भक्तों को सच्ची भक्ति का मार्ग दिखाने के उद्देश्य से
लोकप्रिय टीवी चैनल SK live news पर और साथ ही
फेसबुक और यूट्यूब के लोकप्रिय एसके लाइव चैनल पर जगतगुरु तत्वदर्शी संत रामपाल जी महाराज के मंगल प्रवचनों का प्रसारण
10 दिसंबर से प्रतिदिन शाम 7 से रात 8 बजे तक किया जा रहा है।
इस सच्ची भक्ति मार्ग को अपनाने के लिए और अधिक संख्या में इस सच्चे सत्संग का प्रसारण अवश्य देखें।
विश्रामपछि समाचार पुनः विस्तारमा। स्थापना कालदेखि नै सामाजिक सहयोगमा अग्रसर बनेको सशक्त एउटा गैर सरकारी संस्था पोखरेबुङ एकता परिवारको तत्वावधानमा रोजगारको सन्दर्भमा बेङ्गलोर जाने क्रममा दुर्घटनामा परेर गम्भीर घाइते बनेका मगरजोङ चियाबारी निवासी 31 वर्षीय प्रतीक तामाङको उपचार सहयोगको लागि सुखेपोखरी बजारमा आज डोनेसन ड्राइभ सम्पन्न गरियो। ज्ञात रहोस्, प्रतीक तामाङ हाल बेङ्गलोरको एउटा निजी नर्सिङ होममा उपचाराधीन छन्। डोनेसन ड्राइभमा सङ्कलन गरिएको आर्थिक सहयोग 18,850 रुपियाँ पीडितका परिवारलाई हस्तान्तरण गरिएको छ। लैनसिंह बाङदेल साहित्य कला प्रतिष्ठान कोलकाताले यस वर्षको छैटौँ लैनसिंह बाङदेल स्मृति पुरस्कार दार्जिलिङ निवासी कवि, गीतकार तथा चित्रकार केवल चन्द्र लामालाई प्रदान गर्ने भएको छ। प्रतिष्ठानको 15 जुलाईमा बसेको सभाले पुरस्कार तथा सम्मानका लागि नामहरू अनुमोदन गरेको हो। आगामी 23 अगस्तमा कोलकाता स्थित भारतीय भाषा परिषद भवनमा आयोजना हुने भाषा मान्यता दिवस कार्यक्रममा लामालाई नगद राशि, शिरशोभा, अङ्गवस्त्र, स्मृति चिन्ह र अभिनन्दन पत्रसहित सम्मान गरिनेछ। कार्यक्रममा पुष्पधर शर्मा, डाक्टर दिवाकर प्रधान र धाविका रोशनी राईलाई पनि विभिन्न सम्मान प्रदान गरिनेछ। साथै चित्रकला प्रतियोगिता, उत्कृष्ट विद्यार्थी सम्मान र प्रभात साहित्यिक पत्रिकाको कौस्तुभ अङ्क विमोचन गरिने प्रतिष्ठानले जनाएको छ।
म विकास कार्की। लैनसिंह बाङदेल साहित्य कला प्रतिष्ठान कलकत्ताले प्रतिवर्ष झैँ यस वर्ष पनि भव्य रूपमा 34औँ भाषा मान्यता दिवस पालन गर्ने तयारी सुरु गरिसकेको छ। विगत वर्षहरू झैँ यस वर्ष पनि प्रतिष्ठानले विभिन्न स्रष्टा अनि प्रतिभाहरूलाई पुरस्कृत अनि सम्मानित गर्ने योजना रहेको छ। यस वर्ष प्रतिष्ठानले कवि, चित्रकार, गीतकार केवलचन्द्र लामालाई छैटौँ लैनसिंह बाङदेल स्मृति पुरस्कारले पुरस्कृत गर्ने।
भगवान सूर्य कर्कट राशिमा प्रवेश गर्ने दिनका रूपमा मनाइने कर्कट सङ्क्रान्ति अर्थात् साउने सङ्क्रान्ति हिजो धार्मिक श्रद्धा र भक्तिका साथ मनाइएको छ। यस दिनदेखि सूर्यको दक्षिणायन सुरु हुने धार्मिक मान्यता छ। श्रावण महिना भगवान शिवको पूजाका लागि विशेष मानिने भएकाले पोखरेबुङ नागरी क्षेत्रका श्रद्धालुहरूले विभिन्न शिवालयमा पुगेर जल, दुध, बेलपत्र लगायत पूजा सामग्री अर्पण गर्दै शिव पूजा गरेका छन्। दार्जिलिङको सिन्चेल पूर्व रेन्जको आयोजनामा एक पेड माँ के नाम नारासहित आरण्य सप्ताह 2026 अन्तर्गत सिङ्कोना साई उच्च माध्यमिक विद्यालय परिसरमा वृक्षारोपण तथा जनचेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। कार्यक्रममा वन संरक्षण सम्बन्धी सचेतना र्याली, वृक्षारोपण, सरसफाई अभियान, सांस्कृतिक कार्यक्रम तथा चित्रकला र निबन्ध प्रतियोगिताका विजेतालाई पुरस्कार वितरण गरिएको थियो। कार्यक्रम फरेस्ट रेन्जर प्रिय तामाङको नेतृत्वमा सम्पन्न भएको आयोजकले जनाएको छ। हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि खबर साँझको प्रसारण लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।